हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चर फर्स्टको युनिट 5बाट 3 हिन्ज आर्चको ओल्ड क्वेसन सोलुसन सोल्भ गर्न गइरहेका छौँ र हाम्रो 3 हिन्ज आरबाट मिनिमम 7 देखि म्याक्सिमम 15 मार्क्ससम्मको चाहिँ क्वेसन सोधिरहेको छ है त। यति मार्क्ससम्मको चाहिँ क्वेसन सोध्छ, 7 चाहिँ मिनिमम सोध्छ र 15 चाहिँ म्याक्सिममसम्म सोध्छ। अब 7मा मात्र सोध्यो भने चाहिँ तपाईँलाई कहिलेकाहीँ बेन्डिङ मोमेन्ट डायग्राम निकाल भनेर, अब बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेर सोधेको हुँदैन। 7 मार्क्समा सोध्यो भने कहिलेकाहीँ सोधिन पनि सक्छ होइन, तर 15 मार्क्समा सोध्यो भने चाहिँ जेनरली बेन्डिङ मोमेन्टको डायग्राम पनि तपाईँलाई ड्र गर भनेर सोधिरहेको हुन्छ है त। यो क्वेसनमा चाहिँ हाम्रो लगभग यो 7 अथवा 8 मार्क्सको सोध्न सक्छ। 7 देखि 8 मार्क्सको क्वेसन चाहिँ हो यो होइन। यो तपाईँहरूको ओल्ड क्वेसन नै हो, ओल्ड क्वेसन सोधेको छ एकचोटि। यो क्वेसन चाहिँ अब ठ्याक्क कति सालमा सोधेको छ मैले लेखिनँ। ल, क्वेसन चाहिँ ठ्याक्क यही दिएको छ है त, फिगर पनि दिएको छ। कहिलेकाहीँ क्वेसनमा तपाईँलाई फिगर दिएको हुँदैन, ल्याङ्ग्वेजमै सोधेको हुन्छ पुरै, तपाईँले फिगर आफैले ड्र गर्नुपर्ने हुन्छ। अब यसरी फिगर नै दिएको छ भने तपाईँलाई ल्याङ्ग्वेज धेरै सोधेको हुँदैन, फिगर दिइसकेपछि त्यसले ल्याङ्ग्वेज भनेकै हुँदैन, जस्ट अब कुन पोइन्टमा के निकाल भनेर क्वेसनले भनेको हुन्छ है त। र क्वेसन हेरौँ, calculate normal thrust and radial shear at E of the given 3 inch arch, also calculate bending moment at that point भनेको तपाईँको ई भन्ने पोइन्ट त क्वेसनले दिएको छ नि त होइन। ई भन्ने पोइन्टमा निकाल भनिसकेपछि फिगरमा ई भन्ने पोइन्ट त त्यसले दिएको हुनु पऱ्यो। ई भन्ने पोइन्टमा चाहिँ रेडियल सेयर कति, नर्मल थ्रस्ट कति र यसमा बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर निकाल भनेको छ। यति मात्र हो क्वेसन है त। र अब यो चाहिँ 3 इन्च आर्च हो। 3 इन्च आर्च कसरी भयो भन्दाखेरिमा एउटा हिन्ज भनेको ए हो, एउटा बी, अनि अर्को चाहिँ सीमा छ कि यो चाहिँ इन्टरनल हिन्ज हो है त। यो इन्टरनल हिन्ज हो, यहाँनिर चाहिँ मोमेन्ट जेरो हुन्छ, जहिले पनि हिन्जमा चाहिँ जेरो हुन्छ, मोमेन्ट जेरो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले जहिले पनि बुझ्नुपर्ने हुन्छ। किन हिन्जले मोमेन्टलाई रेसिस्ट गर्न सक्दैन होइन, जसलाई रेसिस्ट गर्न सक्दैन त्यो जेरो हुने भइहाल्यो होइन। अब मोमेन्ट नै लिन सक्दैन भने त्यसमा मोमेन्ट कति भन्यो भने जेरो, लिनै सकेन त मोमेन्ट कति है। यी रियाक्सन भनेको त इन्टरनल फोर्सहरू हो नि त, त्यसले कति क्रिएट गर्छ भन्ने कुराहरू होइन। ल, अब चाहिँ सबैभन्दा पहिला हामीले यसमा के बुझ्नु पर्यो भन्दा सोलुसन गर्दाखेरि अब ई पोइन्टमा रेडियल सेयर, नर्मल थ्रस्ट र बेन्डिङ मोमेन्ट निकाल्नु पर्नेछ। सुरुमै ई पोइन्टमा हामी काम गर्न सक्दैनौँ है त, सुरुमा हामीले ई पोइन्टमा काम गर्न सक्दैनौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले यसमा भएका फोर्सेसहरू निकाल्नु पर्यो, रियाक्सनहरू निकाल्नु पर्यो। जस्तै ए हिन्जमा हेर्नु त के के लाग्छ यहाँनिर फोर्स भनेको एउटा भिए हुन्छ, एउटा होरिजेन्टल एउटा भर्टिकल, यही त हो नि होइन, एचए र भिए हुने भयो। अब बी भन्ने पोइन्ट पनि तपाईँको हिन्ज हो, हिन्जमा भी, अब बी पोइन्टको लागि बी भन्यौँ, अनि अब यहाँबाट एचए यतातिर लाग्छ भने एचबी पक्कै पनि यतातिर लाग्ला, अरू कुनै फोर्सहरू यस्तो इन्क्लाइन अथवा होरिजेन्टल फोर्सहरू छैन नि त। यसलाई यो पुरै whole as a whole structure पनि तपाईँको स्टेबल हुनु पऱ्यो नि त, इक्विलिब्रियम कन्डिसनमा बस्नु पऱ्यो। भनिसकेपछि जति होरिजेन्टल यहाँबाट लेफ्ट टु राइट लाग्छ त्यति नै राइट टु लेफ्ट लाग्छ भन्ने कन्सिडर हुन्छ। यसको मतलब के भयो त, एचए बराबर एचबी हुन्छ है त, यो कुरा बुझ्नु पऱ्यो। तर भिए बराबर भिबी हुँदैन, किनभने माथिबाट अरू फोर्सहरू पनि छ नि त होइन, यसलाई ब्यालेन्स गर्नको लागि त। त्यही भएर होरिजेन्टल फोर्सहरू total horizontal summation of horizontal force is equal to 0 गर्छ नि त होइन। ल, अब यति भइसकेपछि हामीले के के निकाल्नु पऱ्यो, यहाँभन्दा पहिलाकै हामीले कन्सेप्टहरू युज गर्नु पऱ्यो क्या, भिए भिबीहरू निकाल्नु पऱ्यो। अझ तपाईँले भिए ननिकाल्दा पनि फरक पर्दैन है। यो ई भन्ने पोइन्टमा हामीले रेडियल सेयर नर्मल थ्रस्टहरू निकाल्दैछौँ भने भिए निकाल्न त्यति आवश्यक पर्दैन, तर हामी भिए पनि निकाल्छौँ है त। अहिले इक्जाममा टाइम छैन भने भिए, किनभने यसमा निकाल्दाखेरि भिएको आवश्यक पर्दैन होला, यदि निकाल्दै जाउँ न होइन, पर्दै पर्दैन, हामीलाई थाहा भइहाल्छ। ल, अब हामीले के निकाल्नु पर्दो रहेछ, भिए भिबी एचए एचबी निकाल्नु पर्दो रहेछ। पहिला यो कुरा हामीले माइन्डमा राख्नु पर्यो। अब भिए भिबी निकाल्नको लागि हामीले के गर्नु पर्यो, summation of FY is equal to 0 गर्नुभयो भने भर्टिकल फोर्सेसको लागि दुइटै अननोन हुन्छ, दुइटै अननोन एउटा इक्वेसनबाट त सोल्भ हुँदैन। त्यही भएर हामीले जहिले पनि के बुझ्नु पर्यो, कुनै एउटा पोइन्टमा बसेर हामीले मोमेन्ट लिने, कि त एमा बसेर लगाउँ कि त बीमा बसेर लगाउँ है त। जस्तै हेर्नु त अब ल्याङ्ग्वेजमा टेकिङ मोमेन्ट एट पोइन्ट यति भनेर लेखिराख्नु पनि पर्दैन क्या कहिले। यो भनिसकेपछि यसले त अब सिम्बलले पुरै बुझाइहाल्यो नि त होइन, is equal to 0, यो मोमेन्ट बी भन्ने पोइन्टमा 0 हुन्छ, यो हिन्ज हो, हिन्जमा मोमेन्ट 0 हुन्छ। अब कुनै एउटा डिरेक्सनलाई त हामीले पोजिटिभ अथवा नेगेटिभ भनेर हामीले डिनोट गर्नु पऱ्यो। जस्तै हामी जेनरली के गर्छौँ त, क्लकवाइज एन्टी क्लकवाइज गऱ्यो भने फरक पर्दैन, क्लकवाइज मोमेन्ट 0, ल क्लकवाइज मोमेन्ट 0। अब बी भन्ने पोइन्टमा हामी मोमेन्ट लिँदैछौँ, अब हेरौँ त मोमेन्ट, अब बी भन्ने पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ? यहीँ आइरहेको यो एचबी भन्ने फोर्सले यसलाई मोमेन्ट दिन्छ त? दिँदैन हैन। यही पोइन्टमा मोमेन्ट दिनु भनेको के हो? ट्विस्टिङ फोर्स हो नि त, त्यसलाई घुमाउनु पर्यो हैन, यसलाई घुमाउँदैन। अनि यो भिबीले पनि यही पोइन्टमा लागेको छ भने कुनै पनि फोर्स त्यहाँबाट आउट गोइङ अथवा इन्कमिङ भइरहेको छ भने त्यही पोइन्टमा मोमेन्ट दिँदैन। किन? डिस्टेन्स त हुँदैन, डिस्टेन्स जिरो भइसकेपछि मोमेन्ट भनेको त फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। अब यहाँ डिस्टेन्स छैन, यसले र यसले यसमा मोमेन्ट दिने भएन भनेपछि दुईवटा अननोन फोर्सहरू त यहाँबाट सोर्ट आउट भइसक्यो। अब यो एचएले के गर्छ? एचए भन्ने पनि यसो हेर्नु त सेम लेभलमा छ हो कि होइन? सेम लेभलमा छ भनिसकेपछि एचएले पनि मोमेन्ट दिने भएन, किन? त्यही पोइन्टमा गइरहेको फोर्स हो नि त यो त, यसले पनि मोमेन्ट दिँदैन। अब अर्को मोमेन्ट दिने अननोन फोर्स भनेको हेर्नु त भिए एउटा मात्र भयो, एउटा मात्र फोर्स भयो, एउटा मात्र इक्वेसन हुन्छ, एउटा इक्वेसनबाट एउटा अननोन भ्यालु त आइहाल्छ भनिसकेपछि भिएले दिने भयो क्या। अब हेर्नु है त, भिएले दिन्छ, किन भिएले दिन्छ? यो पोइन्टमा लागेको होइन नि त भिए त, हेर्नु त माथि गइरहेको, एचएले किन दिएन? यसरी हेर्नुभयो भने त्यही पोइन्टमा गइरहेछ, डिस्टेन्स पाउनुहुन्न क्या तपाईँले। फोर्स त ल ठिक छ, एचए डिस्टेन्स कति भन्न जिरो इन्टु जिरो गर्दाखेरि त जिरै हुन्छ, त्यही भएर दिँदैन। भिए इन्टु, अब भिए हेर्नु त भर्टिकल फोर्स हो नि, फोर्स भर्टिकल भइसकेपछि योसँगको पर्पेन्डिकुलर डिस्टेन्स कुन हुने भयो? यो डिस्टेन्स, भर्टिकल फोर्स पर्पेन्डिकुलर, त्यसको perpendicular horizontal distance, VA into, अब यो भिए कहाँ लागेको छ यहाँनिर राख्नु, हेर्नु त यो भिए भन्ने पोइन्टमा अर्को एउटा औँला यहाँ राख्नु, एउटा औँला भिएमा राख्नु, अनि यो भिए कहाँ गइरहेको, माथि गइरहेको नि त पोजिटिभ होइन। हेर्नु त यसले क्लकवाइज घुमाउँछ, यसरी घुमायो भने क्लकवाइज घुमाउँछ है त, क्लकवाइज घुमाएपछि पोजिटिभ, त्यही भएर इन्टु डिस्टेन्स भनेको माथि लागेको फोर्स, डिस्टेन्स यो पुरै लिनु पऱ्यो, पुरै भनेको हेर्नु त 40 दिएको छ, सबै तपाईँले डिस्टेन्सहरू दिइराखेको छ है। यो चाहिँ यहाँनिर तपाईँको पोइन्ट लोड लागेको छ, यहाँ युडिएल लागेको छ, यो सबै दिएको छ क्वेसनले है त। अब इन्टु डिस्टेन्स भनेको 40 रहेछ, 40। अब अर्को कुन छ फोर्स हेर्नु त, सबै फोर्सहरू त लिनु पऱ्यो नि त जसको डिस्टेन्स छ। अब हेर्नु त यो 30 किलो न्युटनले पनि यसमा मोमेन्ट दिन्छ, 30 किलो न्युटन तल लागिरहेको छ, हेर्नु त तल लागेको छ भनेपछि यसले के गर्छ, यसो एन्टी क्लकवाइज घुमाउँछ नि त, एन्टी क्लकवाइज घुमाउँछ, नेगेटिभ गरौँ, 30 into distance, vertical force horizontal distance, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, टोटल डिस्टेन्स हामीलाई थाहा छ 40 भनेर क्वेसनले दिएको छ, र यति डिस्टेन्स 6 भनेर दिएको छ भनेपछि बाँकी त 34 होला, इन्टु 34 गर्नु पऱ्यो। अब अर्को कसले दिन्छ हेर्नु त, यो जुन 20 यति, अब यो चाहिँ कति छ, यसको म्याग्निट्युड त दिनु यो इन्टेन्सिटी दिनु पऱ्यो नि त होइन। यो इन्टेन्सिटी भनेको चाहिँ ल 3 किलो न्युटन मिटर रहेछ है त। ल यसको इन्टेन्सिटी दियो। अब यो युडिएलले पनि मोमेन्ट दिन्छ, युडिएललाई पहिला पोइन्ट लोडमा कन्भर्ट गरौँ। पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि यसको इन्टेन्सिटी इन्टु कति ओभरअल लेन्थमा लागेको छ त, यो टोटल यसको लागेको भनेको 20मा लागेको छ। यसले पनि कस्तो दिन्छ, पहिला क्लकवाइज कि एन्टी क्लकवाइज, तल लागेको छ, यसो औँला घुमायो भने एन्टी क्लकवाइज हुन्छ, नेगेटिभ गरिदिउँ, 20 इन्टु पहिला यसलाई पोइन्ट लोडमा कन्भर्ट गरौँ। पोइन्ट लोड भनेको डिस्टेन्स टोटल 20मा लागेको छ हेर्नु है त, 20मा लागेको छ, यो भनेको पोइन्ट लोडमा कन्भर्ट भयो। अब यो पोइन्ट लोड चाहिँ यसको सिजीबाट पास हुने भयो, सिजी भनेको ठ्याक्क बिच पोइन्टबाट पास हुने भयो। अब यो बिच पोइन्टबाट पास हुने भयो, एउटा पोइन्ट लोड यो पोइन्ट लोड जस्तै कन्भर्ट भइसक्यो क्या, अब यसमा पास भयो। अब यो पोइन्टमा पुगिसकेपछि अब डिस्टेन्स चाहियो नि त, यो त फोर्स भयो बल्ल होइन त, फोर्स भयो नि त। यो किलो न्युटन पर मिटर थियो, इन्टु मिटर गरिसकेपछि यो मिटरले मिटरलाई काट्यो, किलो न्युटन भनेको फोर्स, यो भनेको फोर्स हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यति डिस्टेन्स चाहियो, यसको आधा डिस्टेन्स चाहियो नि त होइन। यसको आधा डिस्टेन्स भनेको टोटल 20 थियो, ठ्याक्क त्यसको सिजी भनेको त 10बाट पास हुन्छ, इन्टु 10। अरू कुनै छ त हेर्नु त, अरू कुनै फोर्स छैन भनिसकेपछि total moment at that point भनेको त 0 हो। अब हेर्नु त यहाँ अननोन फोर्स भनेको एउटा भिए मात्र भयो। अब भिए क्यालकुलेट गर्नु पऱ्यो। अब यसलाई भिए क्यालकुलेट गर्नको लागि के गर्नु पऱ्यो, 30 इन्टु 34, यो त सब नेगेटिभ छ, उता गएपछि पोजिटिभ हुन्छ नि त, प्लस 20 20 20 इन्टु 20 होइन, 3 इन्टु 20 हो है, 3 किलो न्युटन हो नि त, 3 हो है यो 3, सरी 3 इन्टु यो 3 फेरि 30 होला, 3 इन्टु 20 इन्टु 10 यति भयो। अनि यसलाई 40ले फेरि डिभाइड गर्नु पऱ्यो, 40.5 किलो न्युटन हाम्रो भिए आयो। अब भिबीको लागि के गर्नु पऱ्यो, भिबी चाहिएको हो, मेन त हामीलाई भिबी चाहिएको हो होइन। सेम तरिकाले तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने भिबी आउँछ। अब मोमेन्ट लिन गाह्रो लाग्छ भने summation of FY is equal to 0 गर्नुभयो भने पनि आउँछ। अब एउटा डिरेक्सनलाई पोजिटिभ गरौँ होइन, माथि गएकोलाई पोजिटिभ भनौँ हामी। अब summation of FY is equal to 0 गर्नुभयो भने एउटा भिए भयो प्लस भिबी, दुईवटा फोर्स त माथि लागेको छ होइन। अब जति माथि लागेको छ त्यति नै तल लाग्नु पऱ्यो भनिसकेपछि यो ब्यालेन्स हुनु पऱ्यो इक्वल एन्ड अपोजिट डिरेक्सनमा। तल लागेको एउटा 30 छ, अर्को मैले माथि लागेको एक साइडमा तल लागेको अर्को साइडमा लेखिदिएँ, यति मात्र हो है त।
30। अनि अब अर्को लागेको छ यो 3 इन्टु, यसलाई पनि पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो, 3 इन्टु 20। ल यति हुने भयो। अब भिएको भ्यालु हामीलाई थाहा छ 40.5 प्लस भिबी थाहा छैन, is equal to यो भनेको 60 प्लस 30 भनेको 90 हुने भयो। अब 90बाट 40.5 भिबी कति आउने भयो त? 40 घटायो भने चाहिँ 50 हुन्थ्यो, अनि 0.5को भनेपछि 49.5 किलो न्युटन चाहिँ भिबी आयो है त। ल भिए पनि आयो, भिबी पनि आयो। अब एचए र एचबी निकाल्नु, यहाँसम्म सबै कन्सेप्ट पुरानै हो है, अहिलेसम्म केही पनि नयाँ लागेको छैन। अब एचए र एचबी निकाल्नको लागि के गर्नु पऱ्यो? Summation of Fx is equal to 0 गर्नुभयो भने दुइटै होरिजेन्टल फोर्सहरू अननोन छ, भ्यालु आउँदैन। भनिसकेपछि अब यो सी भन्ने पोइन्टमा हाम्रो के छ? इन्टरनल हिन्ज छ। यो सी पोइन्टमा मोमेन्ट लिनु पऱ्यो क्या, मोमेन्ट 0 हुन्छ भनेर भन्नु पऱ्यो। यो पोइन्टमा लेफ्ट साइडबाट आउने मोमेन्ट र राइट साइडबाट आउने मोमेन्ट भनेको यहाँनिर 0 हुन्छ क्या है। यो लुत्रुक लुत्रुक हुनेवाला हो क्या, यो यहाँनिर मोमेन्ट लिँदैन क्या यसले यो है। ल अब summation of moment at point C is equal to 0 गर्नु पऱ्यो। कुनै एउटा डिरेक्सनलाई हामीले पोजिटिभ अथवा नेगेटिभ भनेर भन्नु पऱ्यो। ल मोमेन्ट एट पोइन्ट सी, अब यहाँ के भन्नु पऱ्यो, कि त लेफ्टबाट कि त राइटबाट, एक साइडबाट मात्र काम गर्ने हो है। यो पोइन्टमा जहिले पनि याद गर्नु होला, इन्टरनल हिन्जमा कि लेफ्ट साइडबाट कि राइट साइडबाट मात्र काम गर्ने। फ्रम अब लेफ्ट साइड गर्ने कि राइट साइडबाट गर्ने, आफूलाई सजिलोको लागि तपाईँलाई राइट साइडबाट हेर्नुभयो भने यो युडिएल पनि पुरै कन्सिडर गर्नुपर्ने हुन्छ। लेफ्ट साइडबाट गर्नुभयो भने एउटा पोइन्ट लोड मात्र हुन्छ होइन, जहाँबाट सजिलो लाग्छ क्या, नआउने चाहिँ होइन, जहाँबाट सजिलो लाग्छ त्यही गर्ने है। फ्रम लेफ्ट साइड गरौँ, फ्रम लेफ्ट साइड। अब लेफ्ट साइडबाट गर्दाखेरि हेर्नु त कुन कुनले यसमा मोमेन्ट दिन्छ, एउटा भिएले दिन्छ हेर्नु त, भिए इन्टु डिस्टेन्स पनि होला, भिए भर्टिकल फोर्स हो, क्लकवाइज घुमिराखेको छ हेर्नु है, क्लकवाइज घुमिराखेको छ, भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स भनेको आधा डिस्टेन्स चाहियो, यो सी भन्ने पनि ठ्याक्क बिचमा छ भनेपछि इन्टु 20। अब हेर्नु त अर्को एचएले पनि दिन्छ हो कि होइन, एचएले दिन्छ। अब पोजिटिभ कि नेगेटिभ, एचए यो पोइन्टमा एउटा आउला, यो पोइन्टमा अर्को आउला, यसो घुमाउनु, जहाँ फोर्स गइरहेको छ त्यहाँ घुमाउनु है त। फोर्स यता गइरहेको छ, यता गइसकेपछि पक्कै पनि यता त नआउला, पक्कै पनि यतै जान्छ भनेपछि anti clockwise negative HA into horizontal force हो, भर्टिकल डिस्टेन्स, भर्टिकल डिस्टेन्स भनेको हेर्नु त सेन्ट्रलाइज यो अलि माथिसम्म हो है, यो चाहिँ यहाँसम्मकै हो 6, यो टोटल, यो भनेको माथि, यो यसलाई राइज भन्छौँ हामी, यो भनेको 6 दिएकै छ, टोटल डिस्टेन्स यति। अब अर्को कुनै छ त, अर्को भनेको यहाँ तपाईँको कुनै छैन, अब यहाँ लेफ्ट साइडबाट अरू कुनै छैन नि त, is equal to 0 हुने भयो। अब भिएको भ्यालु पनि तपाईँले निकाल्नु भएको छ 40.5, 40.5 into 20 minus 6 HA is equal to 0। अब यहाँबाट डाइरेक्ट एचएको भ्यालु निकालौँ है त। एचएको भ्यालु कति आउँछ भने 40.5 into 20 divided by 6 गर्नुभयो भने 135 किलो न्युटन भनेको एचएको भ्यालु आयो। ल हामीले एउटा फोर्स नै कन्सिडर गरेको छैनौँ है, 30 वाला कन्सिडर गरेको छैनौँ, 30 त कन्सिडर गर्नु पऱ्यो है। 30ले के गर्छ, एन्टी क्लकवाइज, यसमा 30 चाहिँ छुटेको छ जस्तो लाग्यो, दुईवटा फोर्स लग्यौँ, अर्को फोर्स पनि छ नि त होइन, 30ले एन्टी क्लकवाइज घुमाउँछ हेर्नु त, 30ले एन्टी क्लकवाइज घुमाउँछ भने चाहिँ यसमै 30 जोड्नु पऱ्यो। अब यसमै माइनस 30 इन्टु डिस्टेन्स हेर्नु त, डिस्टेन्स भनेको टोटल डिस्टेन्स, यसको बिचसम्मको डिस्टेन्स भनेको 20 हो, 6 यता गइसक्यो भने 20बाट 6 घटाउनु पऱ्यो, 14 is equal to बल्ल 0 हुने भयो क्या। ल अब यसलाई क्यालकुलेट गर्नुभयो भने चाहिँ 30 इन्टु 14, अनि यो चाहिँ अब उता यो अब योबाट यो घटाउनु पऱ्यो नि त होइन, 40 पोइन्ट, अब यो त क्यालकुलेट गर्ने कुरा भइहाल्यो, minus answer, ए sorry 40.5 into 20 minus 30 into 14 divide by 6 गर्नुभयो भने 65 चाहिँ आउँदो रहेछ है त। एचएको भ्यालु चाहिँ 65 किलो न्युटन हुने भयो, 65 किलो न्युटन। अनि मैले भनेको थिएँ एचए बराबर नै एचबी हुन्छ भनेर, भनेको एचए बराबर एचबी बराबर एच नै लेख्न पायौँ, is equal to 65 kilo newton हुने भयो। ल सबै भ्यालुहरू हाम्रो आयो है त, चारवटै भ्यालुहरू आइसक्यो। यो भनेको रियाक्सनहरू आयो, एचए आयो, भिए आयो, एचबी आयो, भिबी आयो। अब हामीलाई यो ई भन्ने पोइन्टमा चाहिँ कति radial shear, normal thrust, bending moment हुन्छ भनेर निकाल भनेको छ। अब यसको लागि के बुझ्नु पर्यो, अब नयाँ कुरा, यहाँसम्म त हाम्रो पुरानै कुरा हो सबै है। अब नयाँ कुरा ई भन्ने पोइन्टमा सबै हामीले क्यालकुलेट गर्नको लागि रेडियल सियर, नर्मल थ्रस्ट, यो ई भन्ने पोइन्ट, यो जुन हाम्रो होरिजेन्टल लाइन छ नि, यो दुईवटा पोइन्टलाई जोड्ने होरिजेन्टल लाइनबाट चाहिँ कति डिस्टेन्स, कति हाइट माथि छ भन्ने कुरा निकाल्नुपर्छ कि हामीले, यो वाइ निकाल्नुपर्छ है। यसको कोअर्डिनेट चाहियो नि त हामीलाई, एक्स र वाइ चाहिन्छ कि यो ईको एक्स कमा वाइ चाहिन्छ। अब एक्स त हामीलाई दिएको हुन्छ हैन। यो एक्स चाहिँ कस्तो गर्नुपर्छ भने तपाईलाई यदि यो राइट साइडबाट कहिलेकाहीँ के भन्छ यो ई भन्ने पोइन्टमा लेफ्ट साइडबाट निकाल, राइट साइडबाट निकाल भनेको हुन्छ, तर क्वेसनले अहिले लेफ्ट राइट भनेर भनेको छैन। तर यसमा तपाईको यो सी भन्ने पोइन्ट, यो क्राउन भन्ने पोइन्टबाट राइट साइडपट्टि गयो भने तपाईले सिधै राइट साइडबाट निकालिदिनु होला। अनि यो भन्दा लेफ्ट साइडमा छ भने लेफ्ट साइडबाट काम गर्ने, अहिले योभन्दा उतापट्टि छ भने चाहिँ राइट साइडबाट काम गरौँ। अब यो एक्स भनेको के हो, वाइ भनेको के हो? एक्स भनेको चाहिँ तपाईको यो हिन्ज सपोर्टबाट होरिजेन्टल डिस्टेन्स कति टाढा छ है त, यहाँसम्म कति टाढा छ, यो डिस्टेन्स प्राय दिएको हुन्छ है, म्याक्सिमम दिएको हुन्छ। एक्स भन्ने डिस्टेन्स 6 मिटर भनेर दिएको छ, यसमा समस्या भएन। अब वाइ भन्ने कति हो, अनि यो यदि तपाईँलाई हेर्नु त वाइको लागि पनि अब हामीलाई प्याराबोलिक हो भने छुट्टै हुन्छ, सर्कुलर हो भने छुट्टै हुन्छ। तर क्वेसनमा न प्याराबोलिक भनेको छ न त तपाईँलाई सर्कुलर भनेको छ, प्याराबोलिक पनि भनेको छैन, सर्कुलर पनि भनेको छैन भने यो अटोमेटिकली तपाईँले प्याराबोलिक हो भनेर कन्सिडर गर्नु होला है त। प्याराबोलिक हो भनेर कन्सिडर गर्ने, किनभने प्याराबोलिक भनेको चाहिँ यसले यसमा रेडियल सियर चाहिँ सर्कुलरको भन्दा कम आउँछ क्या। हाम्रो रेडियल सियर कम आउनु भनेको चाहिँ हाम्रो अझ मोर स्टेबल हो है, नर्मल थ्रस्टभन्दा धेरै कम आउनु भनेको मोर स्टेबल हुनु हो। त्यही भएर हाम्रो दिएको छैन भने प्याराबोलिक भनेर कन्सिडर गर्ने। अब वाइ चाहियो हामीलाई फर प्याराबोलिक आर्च भनौँ है त। प्याराबोलिक आर्च हामीले प्याराबोलिक भनेर मानिसकेको छौँ, कहिलेकाहीँ क्वेसनले भन्ला, भनेन भने प्याराबोलिक। वाइ निकाल्ने फर्मुला के हुन्छ, 4hx L minus x divide by L square. यो फर्मुला तपाईँले याद गर्नु पर्यो है त। अब वाइ निकाल्नु पर्ने छ, सबै भ्यालु दिएको छ, 4 दिएको छ, यो एच भनेको राइज है त, यो क्राउनदेखि यो पोइन्टसम्मको हाइट हो जुन दिएको छ 6 मिटर, 6 इन्टु एक्स भनेको तपाईँको अब लेफ्ट अथवा राइट सपोर्टबाट त्यो पोइन्टसम्मको होरिजेन्टल डिस्टेन्स कहाँनिर हामीलाई निकाल भनेको त्यहाँसम्मको होरिजेन्टल डिस्टेन्स अहिले हामीलाई दिएको छ 6 6। अनि एल भनेको हाम्रो टोटल डिस्टेन्स भनेको 40 दिएको छ क्वेसनले, माइनस यो 6 भइहाल्यो, डिभाइड बाई एल स्क्वायर भनेको 40को स्क्वायर गर्नु पर्यो। यहाँबाट हामीलाई वाइ आउने भयो। अब वाइ आउँदाखेरि तपाईँले विचार गर्नु पर्यो यो वाइ यो 6 मिटरभन्दा बढी कहिले पनि आउनु भएन। 6 भनेको त क्राउनसम्मकै हाइट हो, अब क्राउनभन्दा पनि माथि पर्ने कुरो भएन यो ई पोइन्ट होइन, क्राउन भनेको त सबैभन्दा त अप्पर मोस्ट पार्ट हो नि त। अब यसलाई क्यालकुलेट गरौँ, 4 into 6 into 6 into 40 minus 6 भनेको 34 डिभाइड बाई 40को स्क्वायर गर्नुभयो भने 3 पोइन्ट हेर्नु त कम आयो है त, 6 मिटर 3.06 मिटर आयो, वाइको भ्यालु आयो। अब वाइ आयो, अब हामीलाई थिटा पनि चाहिन्छ अर्को है त। त्यो थिटाको लागि थिटा भनेको यसैलाई हामीले डेरिभेटिभ गर्ने हो क्या, यसैलाई डेरिभेटिभ गर्दाखेरि थिटा आउँछ, थिटा के अरे थिटा आउँछ अथवा स्लोप आउँछ, त्यो स्लोप भनेको tan theta हो। अब यसलाई डेरिभेटिभ गर्दाखेरि बन्ने फर्मुला के होला त, 4h, यो एक्सभित्र गयो भने एलएक्स हुन्छ, एलएक्सको डेरिभेटिभ त के हुन्छ, एल हुन्छ, एल माइनस यो एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, अनि डिभाइडको त जस्ताको त्यस्तै छँदैछ। अनि tan theta is equal to अब tan theta, अब भ्यालुहरू राखिदिउँ है त यसको, जस्ट 4 इन्टु 6, एल भनेको 40 minus 2 into 6 divide by 40को square गर्नुभयो भने कति आउँछ हेरौँ है त। 4 into 6 into 40 minus 12 divided by 40को square गर्दाखेरि हाम्रो 0.42। अब यसलाई टेन इन्भर्समा हाल्ने हो भने चाहिँ सिधै थिटाको भ्यालु निकालेँ है मैले, 22.782 यो डिग्री आयो र थिटाको भ्यालु पनि आयो। र यति आइसकेपछि अब हामीले के गर्नु पर्यो भने यो ई भन्ने पोइन्टमा कति सियर फोर्स पनि निकाल्नु पर्यो, कति सियर फोर्स छ है। अब यसको लागि मैले यहाँनिर एउटा फिगर बनाउँछु है, यो भयो राइट साइडपट्टिको मात्र बनाउँछु। अब यहाँ एच, अब मैले एचबीलाई पनि एच नै भने, HA is equal to HB बराबर एच नै लेख्छौँ। अब एचएको भ्यालु आइसकेको छ, अनि यो जुन भिबीको भ्यालु पनि हामीलाई आइसकेको छ। भिबीको भ्यालु भनेको 49.5 किलोन्युटन छ, अनि यो भ्यालु भनेको 65 किलोन्युटन छ। अब यो भनेको ई पोइन्ट हो। अब यो ई पोइन्टमा हामीले निकाल्नुपर्ने छ कति अथवा कति सियर फोर्स आयो। अब यहीँनिर निकाल्नुपर्ने छ कति नर्मल थ्रस्ट आउँछ, कति रेडियल सियर आउँछ भनेर निकाल्नुपर्ने छ। अब भिई निकाल्नु पर्यो सबैभन्दा पहिला है त। Shear force at point E, E भन्ने पोइन्टमा कति सियर फोर्स छ भनेर निकाल्नु पर्यो। अब यो ई भन्ने पोइन्टमा हामी के गर्छौँ, राइट साइडपट्टि मात्र हेर्छौँ। राइट साइडपट्टि मात्र हेर्दाखेरि हेर्नु त यो पोइन्टमा एउटा थोरै युडिएलको पार्ट पनि झुन्डिएर आउँछ। यो ई भन्ने पोइन्टमा यहाँभन्दा उता राइट साइडपट्टि सबै लिनु पऱ्यो नि त होइन, यहाँभन्दा उतापट्टिको त पुरै लिनु पऱ्यो। यो भनेको टोटल यो कति डिस्टेन्ससम्म छ, 3 किलोन्युटन पर मिटरमा डिस्टेन्स चाहिँ यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 6 मिटर लागेको छ है त। अब हामीले भिई निकाल्नु पऱ्यो। अब भिई निकाल्न भिई ल भिई निकालौँ नि त। भिई is equal to यहाँबाट भिबी माथि लागेको छ, भिबी माथि लागेको छ, पोजिटिभ गरौँ। यसको भ्यालु कति छ, 49.5। अनि अर्को कति छ, यो 3 किलोन्युटन पर मिटर भनेको तल लागेको छ, माइनस गरौँ 3। अब यसलाई पोइन्ट लोडमा कन्भर्ट गरौँ। हेर्नु है सजिलो छ, केही छैन। भी यो पोइन्टमा हामीले सियर फोर्स निकाल्ने हो क्या है। अब भिबी माथि लागेको छ, पोजिटिभ गऱ्यौँ। अब यो तल लागेको छ, नेगेटिभ गऱ्यौँ। 3 इन्टु टोटल डिस्टेन्स भनेको यो 6 मिटरमा लागेको छ, हो कि होइन, 6 मिटरमा लागेको छ भनेपछि 6। अब भिईको भ्यालु आउने भयो, VE is equal to 49.5बाट यति भ्यालु घटाउनु पऱ्यो। 49.5 माइनस 18 हुने भयो होइन। यो भनेको 31.5 किलोन्युटन आयो, भिईको भ्यालु आयो। ल यो भिईको भ्यालु किन निकालेको भन्ने कुरा चाहिँ अब रेडियल सियर र नर्मल थ्रस्ट निकाल्नको लागि काम लाग्छ क्या। ल यतिसम्म भयो है त। अब रेड अनि बेन्डिङ मोमेन्ट पनि हामीलाई निकाल भनेको छ क्यारे होइन, बेन्डिङ मोमेन्ट पनि निकाल्नु पऱ्यो यसमा। Bending moment at point E. ल म फिगर फेरि यता बनाइहाल्छु होइन, काम लाग्छ हामीलाई फेरि। यसमा हाम्रो एउटा फोर्स छ, यसमा अर्को छ, किनभने बेन्डिङ मोमेन्ट निकाल्नको लागि त काम लाग्यो। यो भनेको ई पोइन्ट हो। अब यहाँ भिबी हामीले निकालेको छौँ, कति छ, 49 पोइन्ट समथिङ छ होइन, 49.5 किलोन्युटन। र यसमा भनेको एच भनेको 65 किलोन्युटन। अब यहाँ हामी निकाल्नु पऱ्यो, अनि यहाँभन्दा उतापट्टिको यसलाई पनि हामीले कन्सिडर गर्नु पऱ्यो। 3 किलोन्युटन मिटर, ओभरअल डिस्टेन्स कतिमा लागेको छ भने 6 मिटर डिस्टेन्समा लागेको छ। अब मोमेन्ट एट पोइन्ट ई निकाल्नु पऱ्यो। अब यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ भने कुनै एउटा डिरेक्सनलाई हामी पोजिटिभ गर्छौँ होइन, जेनरली क्लकवाइजलाई नै हामी पोजिटिभ मान्छौँ। अब यो पोइन्टमा मोमेन्ट कुन कुन फोर्सले दिन्छ त, एउटा भिबीले दिन्छ, एउटा यो एचले पनि दिन्छ, एउटा यसले पनि दिन्छ होइन। डिस्टेन्स छ नि त, डिस्टेन्स भइसक्यो त मोमेन्ट दिन्छ। ल हेर्नु त भिबीले कस्तो मोमेन्ट दिन्छ, यो पोइन्ट अलिकति यता छ है, यहीँनिर देखिएको छ, तर यो 6 मिटर यता हो नि त, हामीलाई थाहा छ नि त होइन। यो पोइन्ट यो बी भन्ने पोइन्टबाट 6 मिटर यतापट्टि छ है, यतापट्टि छ भने चाहिँ पछि यो पोइन्टमा एउटा औँला राख्नु, यो पोइन्टमा अर्को औँला राख्नु, यसरी घुमाइदियो भने त यो एन्टी क्लकवाइज हुँदो रहेछ, नेगेटिभ गरिदिउँ। भिबी भनेको 49.5 इन्टु डिस्टेन्स कति त, भर्टिकल फोर्स छ, होरिजेन्टल डिस्टेन्स 6 मिटर थियो हामीलाई, 6 मिटर। अब अर्को यो एचले कस्तो दिन्छ, यो पोइन्टमा क्लकवाइज दिन्छ, हेर्नु त घुमाउनु त क्लकवाइज दिन्छ नि त, यसरी घुमायो भने क्लकवाइज दिने भयो। क्लकवाइज भनेको पोजिटिभ प्लस अब यो 65 इन्टु भर्टिकल डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्मको यो भनेको त वाइ हो नि त, वाइ हाम्रो 3.06 आएको थियो, 3.06। अब एउटा यसले दिन्छ, यसले पनि के दिन्छ, पोजिटिभ नै दिन्छ, क्लकवाइज दिन्छ, प्लस 3 इन्टु पहिला त 6 भनेपछि पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। यो सेन्टर सिजीबाट पास हुने भयो, यो पोइन्टबाट पास हुने भयो है त। यो पोइन्टबाट पास भइसकेपछि ठ्याक्क आधा 3 इन्टु 3। अब यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यो चाहिँ हाम्रो bending moment at that point भयो, minus 49.5 into 6 plus 65 into 3.06 plus 3 9 into 6 9 into 6, यो भनेको 44.1। ए एमई भनेको minus 44.1 kilonewton metre. यो माइनसको मतलब चाहिँ हामीले क्लकवाइजलाई पोजिटिभ मानेको थियौँ, नेगेटिभ आउनेको मतलब एन्टी क्लकवाइज गएको रहेछ भन्ने बुझ्यो है त। 44.1 किलोन्युटन मिटर, यसलाई चाहिँ हामीले डिरेक्सन देखाइदिनु पऱ्यो यतापट्टि रहेछ भनेर है। ल यहाँमी पनि आयो, एउटा त हामीले निकालिसक्यौँ, bending also calculate bending moment भनेको थियो नि, त्यो हामीले सुरुमै निकाल्यौँ। अब रेडियल सियर र for radial shear and normal thrust. अब यसको लागि तपाईँले फर्मुला डाइरेक्ट याद गर्नुभएको छ भने फिगर बनाउनु परेन होइन, कहिलेकाहीँ फर्मुला याद हुँदैन, त्यही भएर फिगर बनाएर त्यहाँबाट फर्मुला हामीले एकैछिन डिराइभ गर्न सक्नुपर्छ है त। THRUST thrust. अब यो फर्मुला चाहिँ कसरी याद गर्ने, यो भइहाल्यो होइन, यहाँ लागेको छ। अब यो पोइन्ट हो नि त। अब यो हाम्रो रेडियल सियर नर्मल थ्रस्ट भनेको चाहिँ के हो भने यो पोइन्टमा एउटा तपाईँले के गर्नु पऱ्यो, एउटा टेन्जेन्ट ड्र गर्नु पर्यो। टेन्जेन्ट ड्र गर्दाखेरि यहाँ यता आउने भयो, यसलाई हामी नर्मल थ्रस्ट भनेर भन्छौँ। योसँग पर्पेन्डिकुलर हुने लाइन जुन छ यसलाई रेडियल सियर भनेर भन्ने भयो, यो भनेको रेडियल सियर भयो। अनि जुन हामीले अघि थिटा भनेर एङ्गल निकालेको थियौँ त्यो भनेको यो हो है त, यो भयो। अनि यो पोइन्टमा लागेको तपाईँको सियर फोर्स हामीले निकालेको छौँ, त्यो सियर फोर्स भनेको यो पोइन्टमा कति लागेको छ, यो पोइन्टमा लागेको सियर फोर्स भनेको भिबी हो, यसमा लागेको यो एच हो। अनि अब यो पोइन्टमा लागेको सियर फोर्स हामीलाई निकालिसकेको छौँ होला होइन। यो पोइन्टमा लागेको सियर फोर्स भनेको यति माथि छ 31.5, 31.5 निकालेको छौँ। यो भिई यहाँनिर लेखेँ है त मैले, भिई is equal to समथिङलाई भिई मात्र लेखेँ है त, अहिले भिई मात्र लेखेँ, पछि यसको भ्यालुहरू पछि लेखौँला हामी भिई। अब यान र आरको फर्मुला हामीले डिराइभ गर्नु पऱ्यो। भन्नुको मतलब तपाईँले यसमा लागेको जति नै अब यसलाई पहिला यो मेम्बरलाई चाहिँ हामी स्टेबल बनाऊँ अथवा इक्विलिब्रियममा राखौँ। इक्विलिब्रियममा राख्नुको लागि एच होरिजेन्टल यता लागेको छ, होरिजेन्टल उतापट्टि पनि त हामीले देखाइदिनु पऱ्यो। यहाँबाट एउटा एच लागिराखेको छ, त्यति नै फोर्स बराबरको same magnitude but in opposite direction यति यहाँ लागिराखेको छ। ल अब यति छ भनिसकेपछि अब यहाँ तपाईँले यान र आर, यो एचलाई पनि यानमा रिजोल्भ गर्नु पऱ्यो, आरलाई पनि एकचोटि यानमा पनि रिजोल्भ गर्नु पऱ्यो। यसको त दुई रिजोल्भ गर्दाखेरि त दुईवटा कम्पोनेन्टमा रिजोल्भ गर्छौँ नि त हामी। जस्तै एचलाई एकचोटि यानमा रिजोल्भ गर्छौँ, एकचोटि भीमा पनि रिजोल्भ गर्छौँ, आरलाई पनि एकचोटि यानमा एकचोटि भीमा रिजोल्भ गर्छौँ है। अब यानको फर्मुला कसरी आउने भयो हेर्नु त। अब यो एचलाई यानमा रिजोल्भ गर्ने हो भने थिटा त यहीँसँग थिटा बनाएको छ, अनि यान यतैपट्टि छ, अनि एच पनि यतैपट्टि छ, सेम डिरेक्सनमा छ, थिटा छ भनिसकेपछि एच कस थिटा हुने भइहाल्यो, एच कस थिटा। अब यसलाई आरमा पनि रिजोल्भ गर्नु पर्यो। अब आरमा रिजोल्भ गर्दाखेरि हेर्नु त यो एच त यता जाने हो नि त, एच त यता जाने हो, आर यतापट्टि छ, यो थिटा हो, यो 90 माइनस थिटा, यो थिटा, यो 90 माइनस थिटा। अब यो 90 माइनस थिटा हो है त, याद गर्नु यो 90 माइनस थिटा एङ्गल हो। अब एच यतापट्टि गइरहेको छ, आरमा हामीले रिजोल्भ गर्नुपर्ने छ हो कि होइन, आरमा रिजोल्भ गर्नुपर्ने छ। यो अर्कोचोटि आर निकाल्दाखेरि भन्दैछौँ है त, आरमा रिजोल्भ गर्नुपर्ने छ भनिसकेपछि उतापट्टि जाँदैछ भनेपछि माइनस एच। अब आरमा रिजोल्भ गर्नु पऱ्यो, यो एङ्गल त दिएको छ नि त 90 माइनस थिटा, 90 माइनस थिटा भनेको के हो, एङ्गल भएकोतिर हामी कस लाग्छौँ, कस 90 माइनस थिटा भन्नु नै साइन थिटा हो। ल एउटा अब हामीले एचलाई दुइटैमा कन्भर्ट गरिसक्यौँ। अब पालो आयो हाम्रो यो भीको पालो। अब यो भीलाई पहिला यानमा कन्भर्ट गरौँ। यानमा कन्भर्ट गर्नको लागि यो एङ्गल कति हो, 90 माइनस थिटा हो। एङ्गल भएकोतिर कस लिन्छौँ, सेम डिरेक्सनमा छ, पोजिटिभ गर्नु पऱ्यो, भनेको VE cos 90 minus theta, cos 90 minus theta भनेको साइन थिटा हो। यो फर्मुला अब तपाईँले डाइरेक्ट याद गर्नुभएको छ भने यही फर्मुला युज गर्नु पऱ्यो, होइन भने यसरी बनाउन सक्नु पऱ्यो भन्न खोजेको। यही फर्मुला हुने हो भने चाहिँ यही फर्मुला तपाईँले याद गर्नु पऱ्यो। अब माइनस एच साइन थिटा, अब एउटा माइनस एच साइन थिटा भयो। अब यो भीलाई पनि यसमा कन्भर्ट गर्नु पऱ्यो। अब यसमा कन्भर्ट गर्दाखेरि यो एङ्गल थाहा छ हामीलाई थिटा हो भनेर, यो एङ्गल थिटा हो भनिसकेपछि यसलाई यसमा कन्भर्ट गर्नको लागि सेम डिरेक्सनमा छ, प्लस भिई कस थिटा, यति मात्र हो क्या है त। ल अब यहाँ निकालौँ, भ्यालुहरू राख्ने मात्र। अब एच भनेको यो भ्यालु हामीले निकालेको छौँ अगाडि, एच 65 cos 22.78 भनेर हामीले एङ्गल निकालेको छौँ, 22.78। अनि प्लस भिईको भ्यालु पनि हामीले कति निकालेको छौँ, 31.5, 31.5 साइन 22.78। अब यसलाई क्यालकुलेट गर्नु पऱ्यो, एउटा भ्यालु आउने भयो यहाँबाट 65 cos 22.78 plus 31.5 into sine 22.78। ल यो भ्यालु हाम्रो 72.126 किलोन्युटन आयो, यो नर्मल थ्रस्ट भयो। अब रेडियल सियरको लागि हामीले के गर्यौँ, फर्मुला त बनाएको छौँ, minus H cos theta, minus H भनेको 65, एच साइन थिटा, साइन भनेको 22.78 प्लस भिई भनेको 31.5 cos 22.78। ल अब यसलाई क्यालकुलेट गऱ्यो भने minus 65 into sine 22.78 plus 31.5 cos 22.78। ल यो भ्यालु आउने भयो, आरको भ्यालु 3.875 है त।
हाम्रो जहिले पनि नर्मल थ्रस्ट भन्दा चाहिँ रेडियल सियर एकदमै कम आउनुपर्छ क्या। नर्मल थ्रस्ट भनेको यहाँबाट लाग्ने फोर्स भयो हेर्नु त, यहाँबाट लागेको फोर्सहरू यो कता जाने भयो त भन्दाखेरिमा यहीँ सपोर्टमा जाने भयो अनि फाउन्डेसनमा ट्रान्समिट हुने भयो होइन। तर रेडियल सियर भनेको त यसको पर्पेन्डिकुलर डिरेक्सनमा लागेको छ नि त, यो फोर्स बढी भयो भने त यो कोल्याप्स हुन्छ, त्यही भएर यो भ्यालु चाहिँ एकदम कम आउनुपर्छ है त। यदि यही सर्कुलर आर्चमा गर्नुभयो भने यो भ्यालु बढी आउँछ क्या। यो भ्यालु चाहिँ कुन सेपको आर्चमा कम आउँछ त्यो चाहिँ हाम्रो मोर सेफ हुन्छ क्या है। यो भ्यालु जहाँ कम आउँछ त्यही चाहिँ हामी बढी प्रिफर गर्छौँ, त्यही भएर आरको भ्यालु यहाँ कम आएको छ है त। ल यति नै हो निकाल भनेको, हामीले आर निकाल भनेको थियो, नर्मल थ्रस्ट निकाल भनेको थियो, बेन्डिङ मोमेन्ट निकाल भनेको थियो। यसलाई चाहिँ हाइलाइट गरिदिनु पऱ्यो। यही तिनवटा कम्पोनेन्टहरू हामीले निकाल्नुपर्ने थियो है त। यसरी क्वेसन सोधेको हुन्छ, यो 7 देखि 8 मार्क्ससम्म चाहिँ यसरी सोधेको हुन्छ। अझ अलिकति कहिलेकाहीँ र बेन्डिङ मोमेन्ट पनि भनेर सोधेको हुन्छ, त्यो हामी नेक्स्टमा गर्छौँ। यसमै हामीलाई थप क्वेसन सोधेको हुन्छ क्या, also draw the bending moment भनेर निकाल भनेर अथवा ड्र गर भनेर सोधेको हुन्छ है त। ल आजको लागि हामी यति नै गर्छौँ, बुझ्नुभयो होला होइन। हस् ल, thank you.